Verdwijnen met de Wind. प्रकाशित भएको मादलिजमा मार्गरेट मिचेलको यो उपन्यास चाँडै नै सनसनी बन्यो र प्रतिष्ठित पुलित्जर पुरस्कार पनि जित्यो। यो कथा अमेरिकी गृहयुद्धको समयमा सेट गरिएको हारा, एक बलियो युवती जसले आफ्नो परिवारको सम्पत्ति तारा बचाउन सङ्घर्ष गर्छिन्, उनको यात्रा पछ्याउँछ। केवल एक प्रेमकथा भन्दा बढी यो पुस्तकले विभाजित राष्ट्रको कठोर वास्तविकता र युद्धपूर्व दक्षिणी अभिजात वर्गको जीवन र सङ्घर्षको खोजी गर्छ। स्कारलेटको आँखाबाट हामी दक्षिणको नाटकीय परिवर्तनको साक्षी छौँ, समृद्धिको युगदेखि हराएको युगको भग्नावशेषसम्म। स्कारलेट ओ'हारा अमेरिकी साहित्यमा सबैभन्दा जटिल महिला पात्रहरूमध्ये एक हुन्। उनी सुन्दर छिन्, दृढ छिन् र कहिले हार मान्दैनन्। जब युद्धले उनको जीवनलाई तहसोन पार्छ, स्कारलेटले आफ्नो भित्री शक्ति र साहस पत्ता लगाउँछिन्। उनको कमजोरीहरू, जस्तै उनको जिद्दी र स्वार्थीपन, उनको सबैभन्दा ठूलो शक्ति बन्छ। स्कारलेट एक हराएको विगत र अनिश्चित भविष्य बीचको द्वन्द्वको प्रतीक हुन्। अनि यो हो गोन विथ द विन्ड। यो कथा धेरै पुस्ताका पाठकहरूलाई मोहित पार्दै आएको छ। यो प्रेम, क्षति, युद्ध र सामाजिक परिवर्तनको कथा हो। यो उपन्यासले आफ्नो कालातीत विषयवस्तु र भावनात्मक गहिराईले मानिसहरूलाई मोहित पार्छ। यद्यपि यो उपन्यासको युद्ध पूर्व दक्षिणको रोमान्टिसिजेसनको लागि आलोचना गरिएको छ, यो एक प्रभावशाली काम रहन्छ। यसले छलफललाई उत्तेजित गर्छ र हामीलाई अतीतको जटिलता पुनर्मूल्याङ्कन गर्न बाध्य पार्छ। स्कारलेट ओ'हारा एक आकर्षक र सुन्दर युवती, दक्षिणका हरेक पुरुषको सपना थिइन्। एउटा धनी परिवारमा हुर्केकी उनी ध्यानको भोकी थिइन् र सधैँ पूर्णताको खोजीमा रहन्थिन्। तर उनको नाजुक सुन्दरताको पछाडि फलामको जस्तो इच्छा शक्ति र दृढ सङ्कल्प लुकेको थियो। यद्यपि समाजले महिलाहरूबाट कडा नियमहरूको पालना गर्ने अपेक्षा गर्दथ्यो, स्कारलेट स्वतन्त्रता चाहन्थिन् र आफ्नो भाग्य आफै कोर्न चाहन्थिन्। उनको आकर्षणको पछाडि लुकेको उनको भित्री शक्ति नै उनको गोप्य हतियार बन्ने थियो। स्कारलेट ओ'हारा गृहयुद्ध भन्दा पहिलेको अमेरिकी दक्षिणको मान्यताहरूको प्रतीक हुन्। दक्षिणको परम्परा अनुसार जीवन बिताए पनि स्कारलेट सामाजिक मान्यताहरूलाई चुनौती दिन डराउँदैनन्। कहिलेकाहीँ उनको स्वतन्त्रताले विरोधाभास निम्त्याउँछ। उनको व्यवहारले परिवर्तनको सङ्घारमा रहेको समाजलाई प्रतिबिम्बित गर्छ। युद्धको समयमा स्कारलेटको कथा नैतिक प्रश्नहरूले भरिएको छ। गन विथ द विन्ड फिल्ममा हामी स्कारलेट ओ'हाराको उल्लेखनीय परिवर्तन देख्छौँ। उनी युद्धको क्रूरताका बीच बाँच्नको लागि सङ्घर्ष गर्छिन्। यी कठिनाइहरूले उनलाई एक बलियो र दृढ महिला बनाउँछन्, तर युद्धको समयमा उनको हतारहरूले गम्भीर परिणामहरू निम्त्याउँछन्। उनको जीवन उतार चढावले भरिएको रोलर कोस्टर जस्तै छ, बाधाहरू र परिवर्तनहरूले भरिएको। दक्षिणमा ड्रमको आवाजले शान्ति भङ्ग गर्यो। त्यस वर्षको मेयामा दासत्वको मुद्दामा राष्ट्र विभाजित भयो र अमेरिकाको कन्फेडरेट राज्यहरूले आफ्नो स्वतन्त्रताको घोषणा गरे। दक्षिणका युवाहरू अनिश्चित भविष्य र भयानक युद्धमा गए। गृहयुद्ध चर्किएपछि राष्ट्र रक्तपात र विनाशको खाडलमा फस्यो। स्कारलेटको निश्चिन्त जीवन क्रूर युद्धले ध्वस्त पार्यो। युद्ध लम्बिँदै जाँदा दक्षिणीहरूको हृदयबाट आशा हराउँदै गयो। संयुक्त राज्य अमेरिकाको नाकाबन्दी र अगाडि बढ्दै गरेको सेनाले विनाश ल्यायो। युद्धको आँधीले दक्षिणको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्यो। महिलाहरू कमाउने र रक्षक बने, नयाँ भूमिकाहरू ग्रहण गर्दै। स्कारलेटको परिवर्तन तब सुरु हुनेछ जब उनले युद्धको क्रूर वास्तविकताको सामना गर्नेछिन्। जब दक्षिण तहसनहस हुँदै थियो, स्कारलेटले आफ्नो जीवनको सबैभन्दा ठूलो परीक्षाको सामना गर्नु पर्यो। तारा युद्धबाट विस्थापित भएकाहरूका लागि आश्रयस्थल बन्यो। फर्किएर आउँदा स्कारलेटले चारैतिर विनाश मात्र देखिन्, तर आफ्नो जन्मभूमिको रातो माटोमा उनले आशा भेटिन्। उनले कहिले भोके बस्नु नपर्ने र बाँचेर देखाउने कसम खाइन्। यो प्रतिज्ञा उनको शक्ति बन्यो, जसले उनलाई आफ्नो विरासत जोगाउन लड्नको लागि प्रेरित गर्यो। स्कारलेट तारा फर्किन्, निराश र थकित। उनको एकपटकको भव्य घर अब एउटा भग्नावशेष थियो।
युद्धको क्रूरताको प्रमाण। ताराको विनाशले स्कारलेटलाई उनको हृदयमा गहिरो छोयो। उनले आफ्नो परिवारको विरासत पुनर्स्थापित गर्ने भारी बोझ महसुस गरिन्। तारालाई पुनर्निर्माण गर्ने स्कारलेटको दृढ सङ्कल्प उनको शक्ति र अटल भावनाको प्रमाण थियो। भोक र थकानले स्कारलेटलाई सताइरहेको थियो। उनी बाँकी रहेका नोकरहरूसँग काम गर्थिन् र उनीहरूबीच एक नयाँ किसिमको मित्रता बढ्यो। बाँच्नु नै उनको एकमात्र लक्ष्य बन्यो। स्कारलेटको दृढ सङ्कल्प र अटुट लग्नशीलताले अरूलाई पनि प्रेरित गर्यो। उनले कसम खाइन्, हामी भोकसँग हार्ने छैनौँ। स्कारलेटले साहसी योद्धा जस्तै सङ्घर्ष गरे। युद्धको विनाशकारी प्रभावले एक समय चम्किलो तारा जस्तै चम्कने यो ठाउँलाई भत्काएको छ। तर यी भग्नावशेषहरूमा पनि एउटा नयाँ सुन्दरता फस्टाउँदैछ, लचिलोपनको सुन्दरता। यस भूमिमा स्कारलेटले नयाँ उद्देश्य र आशा फेला पार्छिन्। त्यो तारा उनको बाँच्ने अटल इच्छाशक्तिको प्रतीक बन्छ। युद्धबाट कठोर बनेको यो तारा स्कारलेटको आशाको किरण बन्छ। एटलान्टा सहर चकित र अचम्मित थियो। स्कारलेट ओ'हारा र रेट बटलरले विवाह गरेका थिए। यो एउटा आश्चर्यजनक र काण्डपूर्ण घटना थियो र कसैले पनि यसलाई बेवास्ता गर्न सकेनन्। स्कारलेटको पहिले नै दुई पटक विवाह भइसकेको थियो र उनको विगत निकै उथलपुथल थियो। अब उनले शहरका सबैभन्दा योग्य मानिने अविवाहित पुरुषसँग विवाह गरेकी थिइन्। रेट आफ्नो धन सम्पत्ति, आकर्षण र रहस्यमय व्यक्तित्वको लागि प्रख्यात थिए, जसले एटलान्टाको कुलीन वर्गलाई आकर्षित र विकर्षित दुवै गर्दथ्यो। वास्तवमा उनीहरूको बीचमा के चलिरहेको थियो भन्ने कसैलाई थाहा थिएन। बाध्यकारी कुराकानी, लुकेका गाईगुई र आउन लागेको गर्मीको आँधी जस्तै तनावको वातावरण थियो। रेट सधैँ मुस्कुराउँथे, तर उनको आँखामा एउटा जटिलता थियो जुन स्कारलेटले बुझ्न सकेकी थिएन। उनी सामाजिक नियमहरू तोड्नन् र स्कारलेटको महत्वाकांक्षाबाट रमाइलो लिइरहेका जस्ता देखिन्थे। उनी एटलान्टाका अन्य महिलाहरूभन्दा फरक थिइन्, तर वास्तवमा स्कारलेट एश्ले विल्क्सलाई माया गर्थिन्। उनलाई लाग्थ्यो कि रेट त उनीसँग केवल खेल खेलिरहेका छन्। तापनि उनको मनको गहिराइमा उनलाई लाग्थ्यो कि उनी रेटसँग प्रेम गर्न थालेकी छिन्। उनमा एउटा विशेष आकर्षण थियो र उनी स्कारलेटको बनावटी आवरणभित्रको वास्तविक व्यक्तित्वलाई देख्न सक्थे। उनलाई स्कारलेटको जटिलता नै मन परेको जस्तो लाग्थ्यो। स्कारलेटले रेटलाई आफ्नो मुक्तिदाताको रूपमा देखेकी थिइन्। उनलाई लाग्यो कि उनको साथमा उनी सुरक्षित, प्रभावशाली र आफ्नो विगतबाट मुक्त हुन सक्छिन्। उनले सुरक्षा, स्थिरता र त्यो विलासितापूर्ण जीवनशैली प्रदान गरे जुन उनले सधैँ चाहेकी थिइन्। युद्ध पछिको अस्तव्यस्त दक्षिणी समाजमा उनी यसलाई बेवास्ता गर्न सक्दैनन् थिइन्। यो विवाह भव्य र आलङ्कारिक थियो, जसले सम्पूर्ण एटलान्टालाई चकित पारेको थियो। गाढा रातो मखमली पोसाकमा सजिएकी स्कारलेट अत्यन्तै सुन्दर देखिन्थिन्। उनका चम्किला हरिया आँखाले उत्साह र केही हदसम्म बेचैनी प्रकट गरिरहेका थिए, तर उत्सवको मुस्कान र हर्षोल्लासको माहौल मुनि तनावको वातावरण व्याप्त थियो। सुमधुर सङ्गीतले समेत त्यो अनौठो माहौललाई पूर्ण रूपमा ढाक्न सकेन। भव्य सुटमा सजिएका रेट बटलर अत्यन्तै आकर्षक देखिन्थे। झुमरको उज्यालोमा उनको चाँदी जस्तो कपाल चम्किरहेको थियो। उनी परिस्थितिको आनन्द लिइरहेका जस्ता देखिन्थे र उनको रहस्यमय मुस्कानले यस्तो सङ्केत गरिरहेको थियो कि उनी देखिने भन्दा धेरै जानकार छन्। उनले दक्षिणका चर्चित महिलासँग विवाह गरेका थिए। रेटले त्यो खेल जितेका थिए जसको बारेमा स्कारलेटलाई सायद थाहा समेत थिएन। उनको विवाह युद्ध पछिको कठिन समयमा भएको थियो, एउटा यस्तो समय जुन महत्वाकांक्षा, जोश र शक्तिको सङ्घर्षले भरिएको थियो। यो सम्बन्ध जति प्रगाढ थियो, त्यति नै द्वन्द्वले भरिएको पनि थियो। सधैँ आफ्नो इच्छा अनुसार चल्न अभ्यस्त स्कारलेटले अब रेटको दृढ इच्छाशक्ति र उनको भ्रमलाई चिर्ने क्षमताको सामना गर्नुपर्ने थियो। यसले गर्दा उनीहरूबीच धेरै पटक विवाद हुन्थ्यो। रेट स्कारलेटको उक्साहटबाट रमाइलो लिइरहेका जस्ता देखिन्थे र उनीसँग एउटा खेल खेलिरहेका थिए जसमा उनी उनको लुकेको कमजोरीहरू उजागर गरिरहेका थिए। उनले स्कारलेटलाई उपहारहरूले नुहाउँथे, उनको भौतिक इच्छाहरू पूरा गर्थे, तर उनलाई कहिले पनि आफूमाथि वा सम्बन्धमाथि पूर्ण नियन्त्रण गर्न दिँदैनथे। उनको प्रेम एउटा दुई धारे तरवार जस्तै थियो, जसले स्कारलेटलाई आकर्षित गर्थ्यो तर साथसाथै पीडा पनि दिन्थ्यो।
यद्यपि उनीहरूको वैवाहिक जीवन एक अशान्त समुद्र जस्तै थियो, तैपनि त्यहाँ केही क्षण यस्ता पनि थिए जब स्कारलेट र रेटले साँचो खुसी साटासाट गरे। उनीहरूसँग आफ्ना रमाइला यादहरू र रातमा गरिने गहिरो कुराकानीहरू थिए। जसरी रेट आफ्नो जन्मभूमिलाई माया गर्थे, त्यसरी नै उनी स्कारलेटको बलियो र स्वतन्त्र स्वभावलाई पनि माया गर्थे। जब स्कारलेटले परम्परालाई तोड्दै आफ्नो व्यवसाय सुरु गर्ने निर्णय गरिन्, रेट उनको साथमा थिए र उनलाई समर्थन गरे। रेटलाई राम्ररी थाहा थियो कि एटलान्टाको उच्च समाज स्कारलेटको बारेमा कुरा काट्छ। जीवनको आँधीबेरीमा उनको माया स्कारलेटको लागि एक सुरक्षित आश्रयस्थल बन्यो, तर तिनीहरूको मायामा कालो बादल मडारिन थाल्यो। सानो बोनी ब्लू तिनीहरूको जीवनमा उज्यालोको किरण जस्तै आई, जसले तिनीहरूको अतीतको अन्धकारलाई हटाइदियो। रेटको हृदय यति धेरै मायाले भरियो जति उनले कहिले सोचेका थिएनन्। एउटा यस्तो माया जुन उनले आफ्नो छोरीलाई पूर्ण रूपमा दिए। उनी उनको सबथोक बनिन्, उनको अस्तित्वको कारण। बोनीप्रतिको रेटको माया गहिरो र अटल थियो। उनलाई सबै खतराबाट जोगाउने तीव्र इच्छाले प्रेरित थियो। स्कारलेट जहिले पनि आफ्नै चिन्तामा डुबेकी, रेटको यति धेरै माया गर्न सक्ने, यति समर्पित हुन सक्ने क्षमता देखेर छक्क परिन् र अचम्म मानिन्। तर बोनीको खुसी निर्विवाद थियो र स्कारलेट पनि त्यसमा खुसी हुन बाध्य भइन्। साँझको घामले बगैँचामा लामो छाया पारेको थियो। सानी बोनी आफ्नो पोनीमा खुसीसाथ सवार थिइन्। उनको कपाल हावामा उडिरहेको थियो। उनको हाँसो मिठो धुन जस्तै थियो। रेट बटलर टाढाबाट हेरिरहेका थिए। उनको अनुहार गर्व र चिन्ताको मिश्रण थियो। उनी आफ्नी छोरीलाई यति धेरै माया गर्थे कि उनी एकैसाथ खुसी र डराएका थिए। स्कारलेट ओ'हारा बाहिर निस्किन्। उनको नजर बगैँचाका सुन्दर फूलहरूमा थिएन। उनले पोनीमा सवार आफ्नी छोरीलाई हेरिन् र हात हल्लाइन्। "रेट," उनले सामान्यभन्दा नरम स्वरमा भनिन्, "के यो धेरै छिटो भएन?" रेटले जवाफ दिनु अघि, आफ्नो सम्पूर्ण जीवन परिवर्तन गर्ने शब्दहरू बोल्नु अघि पोनी दौडियो। यो अचानक बाढी जस्तै छिटो भयो। पोनी डराएको थियो, सायद झाडीमा केही देखेर, र बोनी खसे। लाग्यो जस्तै सबै आवाज हराएको थियो। एउटा भयानक मौनता छाएको थियो। यो मौनता कुनै पनि चिच्याहट भन्दा बढी भयङ्कर थियो। रेटको अनुहार डरले फिक्का भयो। उनी आफ्नी छोरीतिर दौडिए। उनको मुटु पागल जस्तै डुकडुक भइरहेको थियो। स्कारलेट उनको पछि पछि दौडिन्। चिच्याउन नपरोस् भनेर उनले हातले मुख छोपिन्। बोनी बगैँचामा भेटिन्। उनको घाँटी भाँचिएको थियो। उनका आँखा, पहिले जति जीवन्त, अब खाली थिए, खाली आकाशतिर हेरिरहेका। रेटले आफ्नी प्यारी छोरीलाई काखमा लिए। उनको हृदय आँधीमा परेको रुख जस्तै भाँचिएको थियो। स्कारलेट डरले हेरिरहन्। संसार जुन पहिले आशावादी थियो, अब यो सानो क्षेत्रमा सीमित भएको थियो जहाँ उनीहरूका सपनाहरू मरेका थिए। बोनीको मृत्युपछि रेट संसारबाट अलग भए। स्कारलेटले उनलाई सम्पर्क गर्ने प्रयास गरिन्, तर उनले उनलाई अस्वीकार गरे। पिचट्री स्ट्रिटको यो भव्य घर, जुन कहिले रेट र स्कारलेटको प्रेमको प्रतीक थियो, अब एउटा खोक्रो खोल मात्र भएको छ। यसको भव्यताले पनि यी भित्ताहरूमा व्याप्त दुःख लुकाउन सक्दैन। रेट घरमा भूत जस्तै भौतारिन्छन्, आफ्नो पीडाले पछ्याएको। उनी प्राय आफ्नो अध्ययन कोठामा एक्लै बस्छन्, जुन उनीहरूले गुमाएको कुराको निरन्तर सम्झना हो। स्कारलेट निराशाको समुद्रमा डुबेकी छिन्, आफ्नी छोरीको मृत्युको पीडामा डुबेकी। बोनीको मृत्युले उनको हृदय भाँचिदिएको छ। शून्यतामा घडीको टिकटक आवाज गुन्जिरहे, समय कसरी निर्दय बितिरहेको छ भन्ने दिलाउँदै। यो नै थियो उनीहरू अन्त्यको सुरुवात। रेट र स्कारलेटको प्रगाढ र उतापूर्ण सम्बन्ध मौन निराशामा परिणत। पहिलेहरूलाई जोड्ने अब पातलो जस्तो भएको थियो। हास्य र तीक्ष्णताले भरिपूर्ण कुराकानीहरू एउटा अप्ठ्यारो मौनतामा परिणत भएका थिए। खाली थालमा चम्चा र काँटा ठोकिँदाको आवाज कोठाभरि गुन्जिरहेको थियो। रेटले आफ्नो काम, घोडादौड र अन्य कुराहरूमा ध्यान केन्द्रित गर्न थाले। उनले अन्य महिलाहरूको सङ्गतमा शान्ति खोज्दै लामो यात्राहरू गर्न थाले। स्कारलेट आफ्नो परिवारको बोझ उठाउन दृढ भई ताराको पुनर्निर्माणमा लागि परिन्। उनी आफ्नो जमिन र बगैँचालाई पहिलेको गौरवमा फर्काउन दृढ थिइन्। उनीहरू दुवैले आफ्नै तरिकाले शान्ति खोजिरहेका थिए, तर भित्र दुवैले अझै पनि मेलमिलापको मौन आशा राखेका थिए। भोलि नयाँ दिन हो। अन्तत समय आयो, जसरी दक्षिणमा समय बित्दै जान्छ, जसरी मौसम परिवर्तन हुन्छ, यो अपरिहार्य थियो। रेट थाकेका र भाँचिएका एउटा नयाँ जीवन सुरु गर्ने निर्णय गर्छन्, जहाँ विगतले उनलाई पछ्याउन सक्दैन।
उनी बोनीको कोठामा पसे, जहाँ बिर्सिएका खेलौनाहरू छरिएका थिए, हराएको खुसीको सम्झना। बाहिर स्कारलेटले ताराको विशाल जमिनलाई हेरिरहेकी थिइन्, उनको परिवारको शक्ति र आशाको प्रतीक। रेटको आवाज, जुन पहिले प्रेमले भरिएको थियो, अब चिसो र टाढा थियो, उनको तितो वास्तविकताको प्रतिबिम्ब। उनी उनीतिर फर्किन्, उनको आँखामा दुःख थियो, तर आशाको किरण पनि थियो। रेट, उनले फुसफुसाइन्, एउटा नाम जुन उनले धेरै समयदेखि बोलाएकी थिएनन्। अब उनीहरू बीचको पुल। आरोप र क्रोध आँधी जस्तै फैलियो। रेटको हृदय भाँचिएको थियो, उसँग लड्नको लागि शक्ति बाँकी थिएन। म कहाँ जानु? के गर्ने? उनले निराश भएर सोधिन्। स्कारलेटको आँखाबाट आँसु झरियो, उनको सबै सुरक्षा भत्कियो। साँचो भन्ने हो भने मलाई वास्ता छैन, रेटले चिसो स्वरमा भने। यति भनी उनी अन्ध्यारोमा हराए, स्कारलेटलाई भाँचिएको हृदय लिएर छोडेर। भाग 4। भोलि नयाँ दिन हो। स्कारलेटले रेटको छाया अन्ध्यारोमा हराएको हेरिन्। उनी हराएको महसुस गरिन्, तर नौठो रूपमा सफा पनि। उनी रेटलाई माया गर्थिन्। उनीलाई अब थाहा थियो, तर उनको जिद्दी र महत्वाकांक्षाले उनलाई टाढा धकेलेको थियो। अब यो सकियो र पछुतावा मात्र बाँकी रह्यो। तर उनको निराशामा पनि स्कारलेटको आँखामा एउटा भित्री ज्वाला बल्यो। ताराको जमिनले उनलाई बोलाइरहेको थियो। यो दृढता र बाँच्ने प्रतीक थियो। उनले रेटको लागि आँसु बगाउन सक्छिन्, तर उनी निराशामा हार्ने थिएनन्। भोलि, उनले आफैलाई भनिन्, भोलि नयाँ दिन हो। नयाँ दृढ सङ्कल्पका साथ स्कारलेटले विगतलाई पछाडि छोडिन् र अज्ञात भविष्यतर्फ पहिलो पाइला चालिन्। एउटा कालजयी विरासत। गन विथ द विन्ड केवल एउटा कथा मात्र होइन, यो एउटा सांस्कृतिक घटना हो। किताब र फिल्म दुवैले अमेरिकी संस्कृतिमा गहिरो प्रभाव पारेको छ र स्कारलेट ओ'हारा महिला शक्तिको प्रतीक बनेकी छिन्, लचिलोपन र दृढताको प्रतीक। मार्गरेट मिचेलको यस महाकाव्य कथामा प्रेम, क्षति र पुनरुत्थानको खोजी गरिएको छ र मानवीय सम्बन्धको जटिलता, खरानीबाट सपनाहरू पुनर्स्थापित गर्ने सङ्घर्ष। स्कारलेटको यात्रा मानव आत्माको अटुट भावनाको प्रमाण हो। अब हामी केही समय निकालेर सोचौँ गोन विथ द विन्डको बारेमा। यद्यपि अन्तिम पृष्ठ परिस्किएको छ वा अन्तिम दृश्य हेरिसकिएको छ, यो कथा हामीसँग रहन्छ। यसले हामीलाई सोच्न, छलफल गर्न र इतिहास तथा मानव स्वभावको गहिराईमा पुग्न प्रेरित गर्छ। जब हामी विगतका पीडा र वर्तमानमा त्यसको प्रभावलाई फर्केर हेर्छौँ, गोन विथ द विन्ड ले कथाले कसरी शक्ति प्रदान गर्छ भन्ने कुरा प्रकट गर्छ। कथाहरूमा हामीलाई अर्का संसारमा लैजाने, हाम्रा दृष्टिकोणहरूलाई चुनौती दिने र विभिन्न पुस्ताहरू बीच संवाद सुरु गर्ने क्षमता हुन्छ। तपाईँ वर्षौंदेखि गोन विथ द विन्डका प्रशंसक हुनुहुन्छ वा यो पहिलो पटक अनुभव गर्दै हुनुहुन्छ, यस कथाको सुन्दरता, अविस्मरणीय दृश्यहरू र आज पनि सान्दर्भिक सन्देशको कदर गर्नुहोस्। यसको जटिलता, ऐतिहासिक सन्दर्भ र यसले छोडेको प्रभावको बारेमा सोच्नुहोस्। हामी विगत, वर्तमान र मानव मनमा त्यसको प्रभावको बारेमा छलफल गरौँ। गोन विथ विन्ड तपाईँको लागि के हो? के समयसँगै यस कथाप्रतिको तपाईँको दृष्टिकोण तलका टिप आफ्ना विचारहरू गर्नुहोस्। निरन्तरता दिउँ। यससँगै गोन विथ द यात्रा समाप्त। यो बारेमा खोजी सिकाइ जारी राखौँ। आफ्ना विचारहरू साथीहरूसँग साझा गर्नुहोस्, चलचित्रको विषयवस्तुमाथि छलफल गर्नुहोस् र यससँग सम्बन्धित इतिहासको बारेमा गहिरिएर अध्ययन गर्नुहोस्। तपाईँको सहभागिताले छलफललाई प्रोत्साहित गर्छ र यो कथा भविष्यका पुस्ताहरूलाई हस्तान्तरण गर्दछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइकमा क्लिक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्। तपाईँको समर्थनले हामीलाई अझ धेरै रोचक भिडियोहरू बनाउन प्रेरित गर्छ। नयाँ भिडियोहरू नछुटाउन घन्टीमा क्लिक गर्नुहोस्, तल टिप्पणी गर्नुहोस् र यो भिडियो आफ्ना प्रियजनहरूसँग साझा गर्नुहोस्। हेरेकोमा धन्यवाद र खोजी गर्न, सोच्न र हाम्रो संसारलाई आकार दिने कथाहरू उजागर गर्न नभुल्नुहोस्। लाइकमा क्लिक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर गर्नुहोस्।